यी हुन् जोरान मम्दानी, 33 वर्षीय अमेरिकी युवा राजनीतिज्ञ जसको चर्चा यतिबेला विश्वभर छ। अमेरिकी सहर न्युयोर्कमा डेमोक्रेटिक पार्टीबाट मेयरको उम्मेद्वार बन्ने पक्का भएसँगै उनको चर्चा थप चुलिएको हो। उनले डेमोक्रेटिक पार्टीका दिग्गज नेताहरूलाई पछि पार्दै उम्मेद्वार बन्नका लागि पार्टीको आन्तरिक प्रतिस्पर्धामा अगाडि देखिएसँगै अमेरिकी राजनीति तरङ्गित बनेको छ। उनी यस्ता व्यक्ति हुन् जो प्यालेस्टाइनीहरूको अधिकारको पक्षमा प्रष्ट बोल्छन्। उनी अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचक हुन् भने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुप्रति पनि उनी आलोचनात्मक नै छन्। नेतन्याहुबारे सोधिएको प्रश्नमा त उनले यदि आफू मेयर भए न्युयोर्क सहरमा उनी आउँदा पक्राउ नै गर्ने चेतावनी दिइसकेका छन्। न्युयोर्क सहरमा मेयरको लागि पहिलो मुस्लिम उम्मेद्वार बन्ने पक्का भएसँगै यस घटनालाई ऐतिहासिक बताइएको छ। को हुन् जोरान मम्दानी? सन् 1991 अक्टोबर 18मा युगाण्डामा जन्मिएका जोहरान मम्दानीको हुर्काई छोटो समय दक्षिण अफ्रिकामा पनि भयो। युगाण्डामा जन्मिएको भए पनि उनी 7 वर्षको उमेरमै बाबुआमासँगै अमेरिकी सहर न्युयोर्क पुगेका थिए। उनकी आमा मीरा नायर एक फिल्म मेकर हुन् भने बाबु मोहम्मद मम्दानी प्राज्ञ। उनले पनि अफ्रिकन स्टडिजमा स्नातकसम्मको अध्ययन गरेका छन्। उनी केही समय ऱ्यापरको रूपमा पनि रहेको बताइन्छ, जुन राजनीतिमा आउनु अघिको कुरा हो। सन् 2020 को न्युयोर्क स्टेट सभाको निर्वाचनमा अस्टोरिया क्विन्सबाट उनी निर्वाचित भएका थिए। अहिले उनी डेमोक्रेटिक पार्टीबाट न्युयोर्क सहर मेयरको उम्मेद्वार बन्ने पक्का जस्तै भएको बताइएको छ। प्रचारको अनौठो शैली। मम्दानी अहिले उनको चुनाव प्रचारको शैली र आफ्नो प्रष्ट विचारका कारण चर्चामा छन्। भारतीय अमेरिकीहरूलाई आकर्षित गर्न उनले बनाएको यो प्रचार सामग्री हेरौँ।
Rent freeze, free buses, universal child care और सस्ती ग्रोसरीज के जरिए। पर आपको एक सवाल पूछना चाहता हूं, तुमने कभी किसी को वोट किया? कभी किसी को रैंक किया? क्या? देखो, यहाँ न्यूयॉर्क सिटी में हम रैंक चॉइस वोटिंग यूज करते हैं। इसका मतलब है कि सिर्फ एक कैंडिडेट को चूज करने के बजाय आप 5 कैंडिडेट्स तक को रैंक कर सकते हो।
अर्कोतिर उनको प्रतिबद्धताले पनि उनीप्रतिको आकर्षण बढेको बताइन्छ। सहरभरि निशुल्क बस सेवा, भाडा स्थिर राख्ने र लापरवाह घरबेटीलाई जवाफदेही बनाउनेदेखि सस्तो मूल्य पसल र 6 हप्तादेखि 5 वर्षसम्मका बालबालिकाहरूका लागि विश्वव्यापी बाल हेरचाहको प्रतिबद्धताले पनि उनीप्रतिको आकर्षण बढेको बताइएको हो। उनको राजनैतिक सफलताबाट सबै खुसी भएको अवस्था भन्ने छैन। उनीप्रति अमेरिकी राष्ट्रपति ट्रम्प निकै आलोचनात्मक देखिन्छन्। ट्रम्पद्वारा विरोध। मम्दानी डेमोक्रेटिक पार्टीबाट मेयरको उम्मेद्वार बन्ने पक्का भएसँगै ट्रम्प भने असन्तुष्ट देखिएका छन्। उनले एक आक्रोशपूर्ण पोस्ट गर्दै मम्दानीप्रति आक्रोश पोखेका हुन्। उनले डेमोक्रेटहरूले सीमा पार गरेको भन्दै जोहरान मम्दानीलाई कम्युनिस्ट पागलको संज्ञा दिए। उनी मेयर बन्ने बाटोमा रहेको लेखेका ट्रम्पले मम्दानीको जीतप्रति असन्तुष्टि जनाएका हुन्। मम्दानी कस्तो देखिन्छन्देखि उनको आवाज र उनको बौद्धिक क्षमताप्रति पनि ट्रम्पको असन्तुष्टि रहेको देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले मम्दानीको चर्को आलोचना गरे पनि मम्दानीको राजनैतिक सफलतालाई भने अर्थपूर्ण र ऐतिहासिक मानिएको छ।